हजुरले पनि ग्रह शान्ति गर्दै हुनुहुन्छ, ग्रहको जाप लगाउँदै हुनुहुन्छ, ग्रहको दान गर्दै हुनुहुन्छ र गरिसक्नु भएको छ भने हजुरले अब कान खोलेर सुन्नुपर्ने यो भिडियो हजुरका लागि बनेको छ। जो अनावश्यक ग्रहबाट पीडित हुनुहुन्छ उहाँहरूका लागि यो भिडियो निकै लाभदायक छ। ग्रह शान्ति किन गर्ने, गर्नुका फाइदाहरू के के छन्, कसैले भन्छन् कि गुरुदेवको यो धन्दा हो पनि भन्छन्, धन्दा हो कि के हो, यसको बारेमा म सम्पूर्ण सप्रमाणका साथ हजुरलाई यहाँनिर जानकारी दिन चाहन्छु कि ग्रह शान्ति गर्नुका फाइदा बेफाइदा। र धेरैले प्रश्न गर्नुहुन्छ, गुरुदेव के ग्रह शान्ति गरिसकेपछि लाभदायक हुन्छ त? हिजो एकजना व्यक्तिले मलाई प्रश्न गर्नुभएको थियो, गुरुदेव एकजना गुरुदेवसँग मैले जग्गाको माटो हेराइरहेको थिएँ, माटो हेराउँदाखेरिमा उहाँले के भन्नुभयो भन्दा कुनै दण्डी छ अथवा त्यहाँनिर नागको दोष अथवा कुनै पनि त्यस्तो खालको दोष छ, हजुरले शान्ति स्वस्ति गर्नुभयो भने कट्छ भनेर गुरुदेवले भन्नुभयो। कट्यो भने त ठिक छ, कटेन भने के गर्ने? कटेको र नकटेको कसरी थाहा हुन्छ हैन? अब त्यति ठुलो रिस्क लिन त सकिँदैन। अब घर बनायो, करोडौँ रुपियाँ लोनमा राखेर घर बनाउने हो गुरुदेव, अब अन्तिममा रिस्कमा कसरी हामीहरू चल्न सकिन्छ? एकजनाले प्रश्न गर्नुभयो। विनोद चौधरी भन्ने व्यक्ति जो मेरो निकै मलाई माया गर्नुहुन्छ देश विदेशबाट, उहाँ अहिले विदेशमा हुनुहुन्छ, उहाँले पनि कुनै गुरुदेवसँग चिना कुण्डली हेराउनु भएछ। गुरुदेवले भन्नुभएछ तपाईँ विदेश जानुभन्दा पहिला ग्रह शान्ति गरेर जानुहोस्, हजुरलाई राम्रो हुन्छ, हजुरको ग्रह राहु छ, अनावश्यक झमेला मिल्छ, हजुरका यस्तै यस्तै दोषहरू छन्, विदेश ग्रह शान्ति गरेर यदि हजुर जानुभयो भने हजुरका लागि लाभ त मिल्नेछ। ग्रह शान्ति, ग्रह जाप र विधि विधानका साथ यदि हजुरले कुनै पनि कर्म गर्नु भएन भने हजुरका लागि फेरि कुनै पनि लाभ पनि मिल्दैन, कुनै पनि पुण्य पनि हुँदैन, केही पनि हुँदैन, तपाईँ फर्किनुपर्छ बिचमै भन्नुभएछ। अनि उहाँले मलाई प्रश्न गर्नुभयो, गुरुदेवले यसो भन्नुभएको थियो, म विदेश आएको छु, अहिले पनि मैले ग्रह शान्ति गरेँ तर पनि मैले दुःख पाएको छु, मेरो जीवनमा त ठुलो रिस्क भयो नि, ग्रह शान्ति पूजा गर्दाखेरिमा चाहिँ बिहा गर्न पनि हुने, विदेश जान पनि हुने, सबै कामहरू गर्न हुने, ग्रह शान्ति नगर्दासम्म फेरि नहुने, यो चिज के हो त? यो चिजको बारेमा हजुरले जानकारी दिनु पर्यो भनेर धेरैले कमेन्ट, धेरैले फोन म्यासेज धेरैले गर्नुहुन्छ। त्यसैले गर्दा यसको बारेमा दुधको दुध पानीको पानी म हजुरका लागि बताउन चाहन्छु। ग्रह भनेको विज्ञानसँग सम्बन्धित छ। सूर्य ग्रहलाई हामीले हात लगाएर छेक्न सक्दैनौँ, सूर्य ग्रहको प्रभावलाई। चन्द्रमा ग्रहको प्रभावलाई पनि हामीले हात लगाएर छेक्न सक्दैनौँ। जसरी सूर्यले घाम दिने काम गर्छ, उदाहरणको लागि हजुरलाई थाहा छ सूर्यले घाम दिएको छ, अब हजुर घाममा बस्नुभयो भने त अझै धेरै पोल्छ, तर सूर्य हजुरको साथमा आइरहेको छ भने हजुर भित्र बसे पनि त गर्मी हुन्छ। अहिले बुटवलमा हजुर जानुहोला, घाममा बस्नुभयो भने त अझै धेरै गर्मी हुन्छ, तर घामभन्दा भित्र बसे पनि त त्यसको प्रभाव, गर्मीको प्रभाव, घामको प्रभाव, सूर्यको प्रभाव त हजुरको जीवनमा त भइ त हाल्छ नि, हैन? हजुरले छेकेर रोकेर त रोक्न सकिँदैन। केही कृत्रिम चिजहरू अपनाउनुहुन्छ त्यो कुरा अलग छ, तर त्यो त क्षणिक छ नि त। लाइन गयो भने बन्द हुन्छ, हजुरले केही राख्नु भएको छ भने त्यो बिग्रेला। तर जति स्वतन्त्र रूपले हजुरले आनन्दसँग अन्य कुराहरूको लाभ लिन सक्नुहुन्छ, कृत्रिम चिजहरूको लाभ लिन त सक्नुहुन्न। यसै प्रकारबाट त्यही हो ग्रह शान्ति पनि त्यही हो। हजुरले सूर्यको ग्रह शान्ति गर्नुभएको छ भने सूर्यको कारक तत्त्व भनेको आत्मबल प्राप्ति गर्ने, पिताजीसँगको सम्बन्ध राम्रो बनाउने, सरकारी नोकरीहरू मिलाउने, सरकारी जागिरहरूको राम्रो योग बनाउने काम भनेको सूर्य ग्रहको हुन्छ। जसको कुण्डलीमा सूर्य ग्रह कमजोर छ उसलाई सरकारी नोकरी पनि मिल्दैन, पिताजीसँगको सम्बन्ध राम्रो हुँदैन, पिताजी बिमारी भएर आफूले धनहरू धेरै खर्च गर्नुपर्ने हुन्छ। त्यो भएको कारणले गर्दा हामीले के गर्ने हो त भन्दा, जसरी हामीहरू गर्मीलाई छेक्नका लागि स्नान गर्छौँ, जसरी गर्मीलाई छेक्नका लागि हामीहरू भित्र पङ्खा चलाएर बस्छौँ, त्यसै गरेर हामीले एउटा कृत्रिम विधि अपनाउने हो। त्यो कृत्रिम विधिले 100% काम गर्न सक्दैन। जस्तै हजुरको सूर्य ग्रह 2 वर्षसम्म नराम्रो छ अथवा 2 वर्षसम्म हजुरको सूर्य ग्रह नराम्रो सूर्य ग्रह चलिरहेको समय छ भने 2 वर्षसम्म अत्याधिक सावधानी रहनुपर्छ, सावधानी रहनुपर्छ। जस्तै अब हजुरको शनि ग्रह अहिलेको समयमा चाहिँ कर्कट राशि, वृश्चिक राशि, मकर, कुम्भ, मीन राशिको साढे साती र अढैया शनि चलिरहेको छ। शनिको काम भनेको के हो त भन्दा शनिको काम भनेको न्याय दिने काम हो।
हजुरले गरेको कामको फल दिने काम हो। अब हजुरको साढे साती अडैया लाग्दा के हुन्छ भन्दा शनिदेवले न्याय दिनुहुन्न हजुरलाई। जस्तै हजुरले राम्रो बोल्दा पनि, राम्रो काम गर्दा पनि झुटो आरोप लाग्न सक्छ। जस्तै फिल्ममा हामीले देख्छौँ नि, गुन्डाले एक्सिडेन्ट गराइदिन्छ, हिरो गएर बचाउन खोज्दा हिरोलाई पुलिसले पक्रिन्छ, त्यस्तो पनि हुन सक्छ। हजुरले कसैका निम्ति कुनै पनि राम्रो काम गर्नु भएको छ भने पनि यो समयमा नराम्रो हुन सक्छ। झुटो आरोप लाग्ने, काममा बाधा हुने, धनको नाश हुने, अशान्ति हुने, यी फलहरू चाहिँ हजुरका लागि मिल्नेछन्। तर हजुरले शनि दान गर्नुभयो, शनिदेवको मन्त्रविधि गर्नुभयो, हवन गर्नुभयो भने के हुन्छ भन्दा हजुरहरूको एउटा छेकबार मात्रै हुन्छ क्या, छेकबार हैन। तर पूर्ण रूपमा हजुरको ग्रह समाप्ति हुँदैन। पूर्ण रूपमा समाप्ति हुनका लागि हजुरले अवधिसम्म पर्खिनुपर्छ। र अर्को कुरा भनेको हजुरले ग्रह शान्ति गरेको, पूजापाठ गरेको त थाहा त हुन्छ, तर हजुरले ग्रह शान्ति गर्दैमा, पूजापाठ गर्दैमा 100मा 100% ग्रह ठिक हुन्छ भन्नु त एकदमै भरम र मूर्खता हो। 100% ग्रह ठिक हुँदैन, किनकि आफ्नो अवधिसम्म, आफ्नो समयसम्म कुनै पनि ग्रहले आफ्नो प्रभाव देखाइरहने हुन्छ। त्यसैले गर्दा जस्तै हजुरको शनि खराब छ, हजुरले ग्रह शान्ति गर्नुभयो, 10-20% हजुरको कम भइसक्यो। अब हजुरले के गर्ने त भन्दाखेरिमा चाहिँ झुटो आरोप लाग्छ नि शनिको समयमा। कसैसँग हजुरहरू घुलमिल हुन कम गर्नुहोस्, हजुरलाई झुटो आरोप लाग्न कम हुन्छ। शनिको समयमा धन फस्छ, शनि नकारात्मक हुँदा धन फस्छ। कसैलाई पैसा दिनुभयो भने त फस्ने हो, दिनु भएन भने कसरी फस्छ? अधिक खर्च हुन्छ भनिएको छ। अब हजुरहरू भोगविलासमा लाग्नुभयो, अनेक कपडाहरूको प्रयोग गर्न लाग्नुभयो, फोनहरू हजुरलाई ब्रान्डेड चाहियो, हरेक चिजहरू हजुरलाई ब्रान्डेड चाहियो भने त अवश्य पनि हजुरको झन् धेरै पैसाहरू फस्ने काम गर्छ। प्रेममा बाधा हुन्छ यो समयमा। कसैलाई प्रेम नै नगर्नुहोस्, रिलेसनमै नबस्नुहोस्, टाढा जानुहोस्, हैन? त्यो गरे भने हजुर कसरी फस्नुहुन्छ? त्यसैले गर्दा ग्रह शान्ति गरिसकेपछि पनि यदि हामीले आफ्नो संयमता अपनाउन सकेनौँ, धैर्यता अपनाउन सकेनौँ भने ग्रह कहिले पनि शान्ति हुँदैन। जस्तै हजुरले सूर्य ग्रह हजुरको 2 वर्ष बिग्रेको छ, उदाहरणको लागि 2 वर्ष बिग्रेको छ भनेर गुरुदेवले भन्नुभएको छ भने सूर्य ग्रहको गुरुदेवलाई बोलाएर ग्रह शान्ति त गर्नुभयो, तर घरमा भएको आफ्नो पिताजीलाई हेला गर्ने, पिताजीलाई वृद्धाश्रम पठाउने काम गर्नुभयो भने कहिले पनि सूर्य ग्रह शान्ति हुँदैन। किनकि सूर्य ग्रहको कारक तत्त्व भनेको पिताजी पनि हो, एउटा आफ्नो बुवा पनि हो। सूर्य ग्रह नराम्रो भएको बेलामा ग्रह शान्ति गरिसकेपछि पनि हजुरले पिताजीसँगको सम्बन्धलाई राम्रो बनाउनुपर्छ। एउटा छोरा भइसकेपछि पिताजीको सेवा गर्नुपर्छ। यसै प्रकारबाट हजुरको चन्द्रमा ग्रह अशुभ छ भने, जस्तै उदाहरणको लागि चन्द्रमा अशुभ छ भनेर गुरुदेवले भन्नुभएको छ, चन्द्रमा र राहु भयो भने त अझ त्यहाँनिर नराम्रो योग र नराम्रो संयोग पनि बन्छ। चन्द्रमा र राहु यदि हजुरको एकै ठाउँ छ भने त्यहाँ नराम्रो ग्रहण दोष पनि बन्छ। त्यसैले गर्दा अब राहु हजुरको अशुभ छ अथवा चन्द्रमा हजुरको अशुभ छ भने चन्द्रमा अशुभ हुँदाखेरिमा के गर्नुपर्छ? आमासँगको सम्बन्ध राम्रो बनाउनुपर्छ। आमाको चरण स्पर्श गर्ने, आमासँग कम बोल्ने, आमाले भनेको मान्ने, अर्याएको मान्ने गर्नुपर्छ। अब हजुरले आमासँग तत र मम गरेर कराउन थाल्नुभयो, चिच्याउन थाल्नुभयो भने झन् धेरै चन्द्रमा ग्रह बिग्रन्छ। त्यसैले गर्दा हामीले के गर्छौँ भन्दा ग्रह शान्तिको कुरा बुझ्दैनौँ क्या। हामीले ग्रह शान्ति गर्दा गर्दै हामीले गुरुदेवसँग के सोध्नुपर्छ भन्दा मैले अब कहिलेसम्म के के काम गर्नु हुँदैन र के के काम गर्नुपर्छ भनेर गुरुदेवसँग सोध्नुपर्छ। जस्तै मसँग जसले पनि चिना कुण्डली हेराउनु भएको छ, ग्रह शान्ति गर्नु भएको छ, उहाँलाई मैले लेखेरै दिन्छु, यो समयसम्म यो काम नगर्नु, ग्रह शान्ति गरे पनि हजुरलाई यस्तो यस्तो आक्रमण गर्छ, यसरी यस्तो कुराले गाह्रो बनाउँछ, हजुरले यो कुरालाई अधिक ध्यान दिनु, यो काम गर्नु भनेर मैले भन्छु। त्यसैले गर्दा पनि धेरैजना खुसी हुनुहुन्छ। अहिलेसम्म लाखौँ भक्तहरूले माया गर्नु भएको छ, सायद यहीँ भएर होला। हजुर पनि चिना कुण्डली विश्लेषण गरेर लाभ लिन चाहनुहुन्छ, अनलाइन ग्रह शान्ति गरेर लाभ लिन चाहनुहुन्छ र ढुक्कसँग आफ्नो समयलाई बिताउन चाहनुहुन्छ भने हजुरले वाट्सएप र भाइबरमा म्यासेज गर्न सक्नुहुन्छ। ग्रह शान्ति गर्दैमा ग्रह हट्ने, ग्रह जाने भन्ने कुरा हुँदैन। जस्तै हजुरको चाहिँ मङ्गल ग्रह अशुभ छ, हजुर माङ्गलिक हुनुहुन्छ, ग्रह शान्ति गर्नुभयो, विवाह झट्टै गर्नुभयो, तर विवाहमा कुण्डली मिलेको छैन भने विवाह चाहिँ नगर्नुहोस्। किन भन्दा कुण्डली नमिलेको चिजहरू ग्रह शान्ति गरेर कहिले पनि हुँदैन। स्वभावलाई ग्रह शान्ति गरेर परिवर्तन गर्न सकिँदैन, तर ग्रहलाई चाहिँ थोरै भए पनि राम्रो बनाउन सकिन्छ। त्यसका लागि स्वयं गुरुदेवलाई एक दिन बोलाएर हवन गरेर मात्रै होइन, आफू पनि सुध्रिन जरुरी छ, आफ्ना गल्तीहरूलाई रियलाइज गर्नु पनि जरुरी छ। नजाने ठाउँमा नजाने, नखाने ठाउँमा नखाने, खानुपर्ने ठाउँ छन् भने खान जाने, हरेक चिजहरूमा आफूले ध्यान दिनुपर्छ। जहाँ अपमान हुन्छ आफ्नो त्यहाँ जानु हुँदैन, जहाँ राम्रो हुन्छ, जहाँ सुख हुन्छ त्यो ठाउँमा जानुपर्छ। घरमा आफ्नी राम्री कलकलाउने श्रीमती हुँदाहुँदै अरूका श्रीमतीहरू ताक्ने, अरूको सम्पत्ति ताक्ने गरेर पनि अब ग्रह शान्ति त गरिएको छ, फेरि उही व्यवहार नचाहिने व्यवहार गरेर अनि गुरुदेवलाई मैले हजुरसँग ग्रह शान्ति गरेको 20को 19 भएन, कसरी हुन्छ 20को 19? जुन हजुरले आपराधिक कामलाई छोड्नु भएको छैन भने हजुरलाई कसरी कृपा मिल्छ? त्यसैले गर्दा ध्यान दिनुहोला, आफू सुध्रिनुहोला। गुरुदेवलाई जो जस दिने नदिने भन्ने कुरा गुरुदेवका भाग्यहरू पनि छन्, आफ्ना कर्म हुन्। त्यसैले गर्दा एकपटक वाट्सएपमा जोडिएर ग्रह शान्तिका लागि जोडिनुहोला भन्दै म हजुरको साथबाट बिदा हुन्छु। जय भोलेनाथ।